केही दिन यता कैलालीको घोडाघोडी नगरपालिका 2 मा रहेको दशरथ माध्यमिक विद्यालयका शिक्षक तथा कर्मचारीले तलब खान नपाएको कुण्ठा सामाजिक सञ्जालमा व्यक्त हुन थाले। विद्यालयमा कार्यरत 26 जना कर्मचारीले गएको कार्तिक महिनादेखि तलब खान पाएका छैनन्। विद्यालय प्रशासनले आर्थिक खर्चमा गरेको मनमौजीका कारण हालको परिस्थिति सिर्जना भएको हो, जसका कारण घोडाघोडी नगरपालिकाले विद्यालयको तलब निकासा रोकिदिएको छ।
दशरथ माध्यमिक विद्यालयले चाहिँ यो शैक्षिक वर्षमा गत शैक्षिक वर्षमा गरेको खर्चको सार्वजनिक सुनवाई नियमतः आर्थिक वर्ष सुरु भएको भदौ मसान्तभित्र गरिसक्नुपर्ने कानुनी प्रावधान हो। त्यो कानुनी प्रावधान अनुसार चाहिँ अब थोरै अवधि चाहिँ तलमाथि हुँदा खासै केही समस्या हुँदैन भनेर हामीले पहिलो त्रैमासिकको चाहिँ तलब भत्ता निकासा गऱ्यौँ र दसैँसम्म उहाँहरूले खानुभयो। त्यसपछि हामीले चाहिँ यहाँ बैठक बसेर प्रसरहरू समेतको बैठकले चाहिँ जुन विद्यालयले सार्वजनिक लेखा परीक्षा सार्वजनिक गर्दैन त्यसको चाहिँ तलब भत्ता तत्कालीन अवस्थामा रोक्ने भन्ने हामीले चाहिँ निर्णय गरेर परिपत्र गऱ्यौँ। सोही परिपत्र अनुसार चाहिँ आजको मिति के अरे हिजोको मितिसम्म उहाँहरूले चाहिँ यो सार्वजनिक नगरेको कारणले, त्यो लेखा परीक्षण नगरेको कारणले चाहिँ उहाँको तलब भत्ता रोकिएको हो।
घोडाघोडी नगरपालिकामा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत नमुना विद्यालयका लागि छनौट भएका विद्यालयमा आर्थिक पारदर्शिता देखिँदैन। अझ दशरथ माध्यमिक विद्यालयले त विषयगत शीर्षकमा खर्चका लागि आएको रकममा खर्च नगरेर गाउँ घरमा ब्याजमा समेत दिने गरेको थियो। कुनै बेला करोड बढी रकम विद्यालयको बैंक खातामा हुने गरेको भए पनि आज खातामा शून्य जस्तै छ। विद्यालय प्रशासनको बदमासीका कारण शिक्षकहरू आज तलब खान नपाएर आन्दोलन गर्ने सम्मको परिस्थितिमा पुगेका छन्।
मेरो नाम कमल बहादुर साई। अब समस्या अहिले नगरपालिकाले सामाजिक परीक्षण चाहिँ नभएको विद्यालयलाई त्यहाँका टिचरहरूलाई चाहिँ तलब नदिने भन्ने खालको चाहिँ नगर शिक्षा शाखाको कुरा रहेछ। हाम्रो विद्यालयमा त्यो सामाजिक परीक्षण भइरहेको छैन। खास समस्या के हो त्यो सामाजिक परीक्षणको अध्यक्षलाई थाहा होला, हामीले अहिले भन्न केही मिल्दैन, उहाँको के इन्टेन्सन हो।
म दशरथ नमुना माविको प्र। अहिले हाम्रो के अरे सामाजिक परीक्षण विद्यालयमा सम्पन्न नहुँदाको अवस्थामा विद्यालयको निकासा रोकिएको छ। त्यस कारणले शिक्षक साथीहरू तलब खान पाउनु भएको छैन।
घोडाघोडी नगरपालिकाले चालु आर्थिक वर्षदेखि हरेक विद्यालयले सामाजिक लेखा परीक्षण अनिवार्य गर्नुपर्ने, यदि नगरेको खण्डमा विद्यालयको तलब निकासा रोक्ने शर्त राखिदिएपछि मनमौजी विद्यालयको रकम खर्च गर्दै आइरहेका विद्यालयलाई अहिले निकै टाउको दुखाइको विषय बनेको छ। उनीहरूलाई विद्यालयमा भएको आर्थिक खर्चको हिसाब मिलाउनै धौधौ भएको छ।
मेरो नाम रूपबहादुर बोहरा, यस दशरथ माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष। म शिक्षक र अभिभावकको अध्यक्ष अथवा संयोजक भएको कारणले उहाँहरूले यो विद्यालयको प्रशासनले लेखा प्रणालीलाई चुस्त दुरुस्तमा राखेको, यहाँ विभिन्न शीर्षकहरूमा खर्च भएका शीर्षकहरूमध्येमा त्यसै लिएको, त्यसै फर्सटको पछाडि गोसारा भौचामा कुनै बिल भरपाई नराखेको, कुनै काम गरेको स्टेटमेन्ट नराखेको, कुनै सम्झौता गरेको कुनै निर्णय नराखेको, कुनै पनि चिज नराखेको कारणले यो रोकियो। बिचमा अभिभावक भेला बोलाइयो। अभिभावक भेला बोलाउँदा पनि हामी अभिभावकहरू बिचमा गणपूरक सदस्यहरू छैन भनेर भन्दा यहाँ अब विद्यालयको प्राङ्गणभित्रै अब विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायतका विद्यालय व्यवस्थापन समिति अध्यक्षले अब अस्ति नै पनि अब हमला गर्नुभयो, झगडा गर्नुभयो होइन।
हो, सरकारको करोडौं लगानी र दक्ष जनशक्ति हुँदा पनि आज सामुदायिक तथा सरकारी विद्यालयको गुणस्तर दिनानुदिन खस्कँदै गइरहेको छ। अझ नियामक निकायको मौनता र अभिभावकहरूको बेवास्ताका कारण सामुदायिक विद्यालय तथा सरकारी विद्यालयको हविगति यस्तो भएको।